छ। जाजरकोटमा पनि त्यसको प्रभाव देखिन्छ, दलहरूले त्यो गरिरहेको देखिन्छ। अहिले चाहिँ चुनावी माहौल एकदमै तातिएको छ। यसलाई चाहिँ नागरिक समाजले कसरी हेरिरहेको छ? यति बेलाको चुनाव चाहिँ एकदम यो देशका जनताका लागि, आम जाजरकोटी जनताका लागि महत्त्वपूर्ण छ कि छैन लगायतका समसामयिक विषयमा रहेर हामी नागरिक समाज जाजरकोटका संयोजक राजेन्द्र विक्रम शाहसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब सरसँग चुनावी कुरा त हुने नै छन्। समग्रमा हामी चाहिँ के कुरा गर्छौँ, मैले अलिकति सुरुवातमा पनि भनिसकेको छु। सुरुवात चाहिँ कसरी गरौँ भन्दाखेरि अब यो यति बेलाको चुनाव चाहिँ आम जाजरकोटीका लागि र देशवासीका लागि चाहिँ महत्त्वपूर्ण छ कि छैन?
यो निर्वाचन अन्य आवधिक निर्वाचनभन्दा अलि विशिष्ट प्रकारको, विशिष्ट परिस्थितिका कारण हुनको हुनाले यसलाई अलिकति विशेष महत्त्वका साथ हामी सबैले हेर्नुपर्ने हुन्छ। देश, सिङ्गो देशले र सिङ्गो संसारले नै हेरिरहेको छ नेपालको चुनावलाई।
भनाइको मतलब यो चाहिँ के कारणले अलि विशेष भयो यो चुनाव?
यो चुनाव यो जेनजी आन्दोलन मार्फत युवाहरूले नेपालीहरू यसरी गरिबीको खाडलमा गइरहेको अवस्था, सुशासन र पारदर्शिताको अवस्था खस्किरहेको, धनी र गरिबको बिचको जुन रहेको, नेपाली नेपाली बिचमा राज्यको स्रोतको असमान वितरण भइरहेको विषयलाई प्रखर रूपमा उनीहरूले युवाहरूले उठाए र त्यो युवाहरूबाट उठान भए तापनि आम नेपालीको भावनाको प्रतिनिधित्व भएको थियो। अब त्यसलाई राज्यले सम्बोधन गर्ने क्रममा निर्वाचन मार्फत जो जनप्रतिनिधि जो आउनुहुन्छ र सरकार बन्छ, त्यहाँ मार्फत ती परिवर्तनका एजेन्डालाई कसरी संस्थागत गर्ने एउटा मूल प्रश्न हो। यसैको सेरोफेरोमा रहेर मतदाताहरूका जिज्ञासाहरू र उम्मेदवारहरूले त्यसको उत्तर कसरी दिन्छन्, त्यसको विश्लेषणका आधारमा मत दिने एउटा परिस्थितिको निर्माण भएकोले यो विशिष्ट प्रकारको अवस्थाको रूपमा मैले उल्लेख गरेको छु।
अहिले दलहरूले चुनावमा उभिँदाखेरि बनाउने उनीहरूका चुनावी नारा, उनीहरूको एजेन्डाहरू त्यो कार्यान्वयन भएको भए आज जाजरकोट विकसित भइसक्थ्यो, जाजरकोटका तमाम खालका चाहिँ समस्या समाधान भइसक्थे। भूकम्प गएको 2 वर्ष, अहिले भूकम्प पीडितहरू तपाईँकै नेतृत्वमा कहिले जिल्ला प्रशासन कार्यालय, कहिले नगरपालिकामा गएर कहिले ध्यान आकर्षण पत्र बुझाउने, ज्ञापन पत्र बुझाउने, खबरदारी गर्ने खालका कार्यक्रमहरू गरिरहनु भएको छ। यो दलहरूले चुनावको बेला चाहिँ एजेन्डा लोकप्रिय बनाउने, कार्यान्वयनमा चाहिँ सुस्त देखिन्छन्, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
मैले देशको विशिष्ट परिस्थितिको कुरा अघि भर्खरै उल्लेख गरेको सँगसँगै हामीले जिल्लाका विभिन्न ज्वलन्त सवालहरूको बारेमा पनि हामीले मध्यनजर गरेर यसलाई निर्वाचनसँग जोडेर हेर्नुपर्ने हुन्छ र ती ज्वलन्त समस्याहरूको समाधानका लागि राजनीतिक दल र जनप्रतिनिधिज्यूहरूले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो, यसका जिम्मेवार निकायहरूले जिम्मेवारी निर्वाह नगरेका कारणले अहिले हाम्रा माझ भूकम्प पीडितको समस्या ज्वलन्त समस्याको रूपमा अगाडि आइरहेको छ र राज्यका प्रतिबद्धताहरू पुरा नभएका कारणले एउटा कठिन अवस्थामा हामी गुज्रिरहेका छौँ। जाजरकोट जिल्लामा उत्पादन र व्यवसायीकरण हाम्रो अभियान आत्मनिर्भर र समुन्नत जाजरकोटको निर्माण भन्ने एउटा परिकल्पनाका साथ हामीले निकै अगाडिदेखि आवधिक जिल्ला विकास योजनाहरूको निर्माण गऱ्यौँ। दिगो विकास र समावेशी विकासलाई संस्थागत गर्ने प्रतिबद्धताहरू गऱ्यौँ र योजनाहरू निर्माण गऱ्यौँ, तर कार्यान्वयनमा हामी चुक्यौँ। त्यही सेरोफेरोमा रहेर अब राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, हामी सबै एउटा जिल्लाको विकासका लागि एउटा ठोस र एउटा योजनाबद्ध अभियानमा अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। यसमा जिम्मेवारी लिएका साथीहरू जिम्मेवारी पुरा गर्न सकिरहनु भएको छैन र हामी नागरिकहरूले पनि उहाँहरूलाई एउटा सकारात्मक दबाब सिर्जना गर्ने, योजनाहरू कार्यान्वयन गर्न होस्टेमा विषय गर्न नसकिरहेको अवस्था छ।
त्यो निर्वाचित भएका जनप्रतिनिधिहरूले अलिकति काम गर्न नसकिरहेको अवस्था नै छ भन्ने चाहिँ बजारमा पनि त्यो खालको एउटा वातावरण छ, तर हामीले पनि त्यसरी बुझिरहेका छौँ। तर जो चाहिँ चुनावमा हारेका हुन्छन् नि, तिनीहरूको भूमिका पनि कमजोर देखियो भन्ने नै छ। के छ यसको हजुर के?
अब जिल्लाको विकास, जनताको जीवनस्तर, जिल्लामा सुशासन, सामाजिक न्याय स्थापित गर्ने कुराको अगुवाई जनप्रतिनिधिले गर्ने हो।
अनि निर्वाचनमा हारेका दल, निर्वाचनमा पराजित उम्मेदवारहरू र अन्य सबै पक्षको साझा दायित्वको कुरा हो। र त्यो दायित्व सम्झिने कुरा र दायित्व सम्झाउने कुरा सरकारले आम सरकारवालाले साथमा लिएर एउटा साझा अभियानको रूपमा अगाडि बढाउने मूल दायित्व जिम्मेवारी लिएकै हो साथीहरूको हुन्छ। जो सार्वजनिक ओहदामा बस्नुभएको छ उहाँहरूको मूल दायित्व र आम नागरिकहरूको पनि सहायक दायित्वको रूपमा यो अगाडि बढाउनुपर्छ। त्यो कर्तव्यबाट, त्यो जिम्मेवारीबाट जनप्रतिनिधिहरू सफल भएको मान्न सकिँदैन।
त्यो विकासलाई यसो फर्केर हेर्दाखेरि हिजोको जाजरकोट, आजभन्दा 12-15 वर्ष अगाडिको जाजरकोट, यो जाजरकोटलाई हेर्दाखेरि विकासको दृष्टिकोणले जाजरकोट अलिकति बढेको छ, सुन्दर बन्दै गएको छ भन्ने पनि त छ नि।
अब विकासको गतिका कुरा गर्दा, परिवर्तनका कुरा गर्दा वास्तवमा विकास के को भन्ने बुझाइमै यहाँ मतभिन्नता भयो। हामी सुरुदेखि भौतिक विकासलाई मात्रै विकास भन्ने ठान्यौँ र त्यसको उपयोग अथवा त्यसको सदुपयोगिता, त्यसलाई उत्पादनसँग जोड्ने, त्यसलाई व्यावसायिकरणसँग जोड्ने, जनताको जीवन स्तरसँग त्यसलाई गाँसेर लैजाने, जनताको चेतनाको स्तरलाई उकास्ने र त्यो विकास दिगो विकास र समावेशी विकास गरेर लैजानुपर्छ भन्ने एउटा साझा एकमत भएन। हामी भौतिक विकासमा अल्मलिँदाखेरि नागरिकको चेतनाको स्तर माथि उठ्न सकेन, सामाजिक एकता र सद्भावलाई हामीले प्रवर्धन गर्न सकेनौँ। त्यसले गर्दाखेरि यो अहिलेका असन्तुष्टिहरू जुन एउटा राष्ट्रिय दृष्टिकोणबाट पनि त्यो अवस्था देखिन्छ भने अब हाम्रो जाजरकोट जिल्ला त हामी विकासको दृष्टिकोणबाट निकै पछाडि छौँ। अब यसलाई अर्को कोणबाट हेर्दाखेरि नेपालकै 753वटा पालिकामध्ये जुनचाँदे गाउँपालिका सबैभन्दा गरिब गाउँपालिकाको रूपमा अहिले देखियो। यो अहिले मात्रै देखिएको होइन, योभन्दा आजभन्दा 15-20 वर्ष अगाडि त्यति बेला गरिएको एउटा सर्वेक्षणले साबिकको दह, मचकोट र भगवती यो तीनवटा गाविसलाई सबैभन्दा गरिब गाविसको रूपमा किटान गरिएको थियो। 30वटा गाविसमध्येको 3वटा गाविस त्यति बेलै पहिचान गरिएका हुन्। अब त्यो अति गरिबीको अवस्थामा रहेका गाउँ विकास समितिहरूलाई त्यो गरिबीको अवस्थाबाट माथि उकास्न एउटा विशेष किसिमका प्याकेजका कार्यक्रमहरू हामीले निर्माण गर्न सकेनौँ। अब बनाइएका योजनाहरू पनि हामी सही ढङ्गबाट कार्यान्वयन गर्न सकेनौँ र आम नागरिकहरूले विकासलाई आफ्नो विकास हो, हाम्रा सरकारहरूप्रतिको अपनत्व, विकासप्रतिको अपनत्व हामीले स्थापित गर्न सकेनौँ। साझा प्रयास भएन, अलिअलि काम गर्ने ढङ्ग पनि पुगेन। त्यसले गर्दाखेरि यस्तो अवस्था आयो।
अब जाजरकोटी मतदाताहरूले चाहिँ के कुरामा अलिक प्राथमिकता दिनुपर्छ, के कुरा चाहिँ उनीहरूले सशक्त एजेन्डा भएर उठाउनुपर्छ यति बेला?
अब मैले विकासकै कुरा गर्ने क्रममा मूलत हामी अहिले प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा छौँ। प्रतिनिधि सभा भनेको एउटा विधायिकाको निर्माण नै हो, कानुन बनाउने कुरा।
कानुन बनाउने। हजुर।
प्रचलित एउटा संसारकै अभ्यासहरू र हाम्रै देशकै संविधान र कानुनले पनि संस्थागत गरेका कुरा गर्दाखेरि मूल कर्तव्य, दायित्व र कर्तव्य विधायकी कार्यमा व्यस्त हुनुपर्ने हुन्छ प्रतिनिधि सभा सदस्यहरू, र सहायक रूपमा संसदले बनाएको कानुन अनुसारका नीतिहरू सरकारले निर्माण गर्ने हो र त्यसको कार्यान्वयन सरकारका अन्य विभिन्न अङ्गहरूले गर्ने हो र त्यसलाई क्लोजली वाच गर्ने कुरा, मोनिटर गर्ने कुरा, आवश्यक सल्लाह सुझाव दिने कुरा जनप्रतिनिधिहरूको हो, सङ्घीय संसदको हो भने स्थानीय तहका जनप्रतिनिधिहरू त मूलत आफै उहाँहरू कानुन पनि बनाउनुहुन्छ, कार्यान्वयन पनि गर्नुहुन्छ, अनुगमन पनि गर्नुहुन्छ र प्रदेशको फेरि छुट्टै किसिमको भूमिका छ। यो तिनवटै सरकारको बिचमा जुन संविधानले परिकल्पना गरेको सहकारिता, सहअस्तित्व र समन्वयको मूल मन्त्र जो छ त्यसलाई अङ्गीकार गरेर एउटा देश, समाज, जिल्ला, पालिकालाई रूपान्तरण गर्ने किसिमका ठोस योजनाहरू निर्माण गर्ने र कार्यान्वयन गर्ने क्रममा सही किसिमका कानुनको निर्माण मात्रै गरेर पनि पुग्दो रहेनछ, त्यो नगरेर पनि अधुरो हुन्छ। कानुनहरूको निर्माण गर्ने, नीतिको निर्माण गर्ने र कार्यान्वयनमा सबैलाई साथमा लिएर होस्टेमा गरेर अगाडि बढ्यौँ भनेपछि हामी यो अवस्थाबाट अलिकति राम्रो अवस्थामा पुग्न सक्छौँ, नत्र भने विकासलाई हेर्ने दृष्टिकोणमै हामीहरू अल्मलिरहेका छौँ, साझा बुझाइ निर्माण हुन सकिरहेको छैन। यस्ता प्रकारका समस्याहरूको सेरोफेरोमा हामीले निर्वाचनमा उम्मेदवार रोज्ने कुरा पनि हुन्छ र जितेका मान्छेले र अहिले बहाल रहेका सबैले गर्नुपर्ने काम पनि त्यसैको सेरोफेरोमा हुनुपर्छ।
अहिले जस्तो चुनावमा चाहिँ उम्मेदवारले एक खालको घोषणापत्र चाहिँ बनाएका हुन्छन्, उनीहरूले फलानु घोषणापत्रमा यस्तो शिक्षा, स्वास्थ्य, खानेपानी भन्ने उनीहरूले प्राथमिकता गरेर उनीहरूले गरेको हुन्छ। त्यो चाहिँ व्यवहारमा देखिँदैन, उनीहरूका घोषणापत्र व्यवहारमा देखिँदैन। यसलाई चाहिँ नागरिक समाजले कसरी हेर्ने?
हामीले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू, प्रदेश सभामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू र स्थानीय सरकारका सबै जनप्रतिनिधिहरूलाई बारम्बार हरेक यो प्लानिङ प्रोसेसको टाइममा कानुनले नै तोकिदिएका प्राथमिकताका विषयहरू र जाजरकोट जिल्लाका जनताले भोगिरहेका समस्याहरूको सम्बोधन गर्नमा ध्यानाकर्षण गराइरहेका छौँ। त्यो अनुसार योजनाहरू पनि बनेका छन् र कार्यान्वयन गर्नमा हामी चुकिरहेका छौँ। र यसै सेरोफेरोमा अहिले फेरि यो भूकम्प पीडितहरूको एउटा मुद्दा ज्वलन्त रूपमा आएको छ। यहाँले भूकम्प पीडितको कुरा पनि उठाउनुभयो। धेरै कुराहरू काम कति पनि नभएको त होइन, प्रारम्भिक चरणका कामहरू, उद्धारका कुराहरू, खोजतलासका कुराहरू, उपचारका कुराहरू, राहतका कुराहरू धेरै भयो, अस्थायी आवासका कुराहरू पनि भए। पुनर्निर्माणको चरणमा गइसकेपछि धेरै कामहरू अट्केका छन्। अब यो हामीले भन्नै पर्ने हुन्छ। 80 कार्तिकमा गई भूकम्प गइसकेपछि सुरुका जुन अस्थायी आवासको कामहरूमा गरिरहँदा फेरि अब पुनर्निर्माणको चरणमा प्रवेश गर्नुपर्छ भनेर 81 वैशाखमा एउटा पुनर्निर्माण सम्बन्धी कार्यविधि निर्माण भयो, मसौदा तयार भयो र त्यो कार्यविधि एकैपटक 81 पौषमा गएर संशोधन भयो। पुनर्निर्माणका लागि, घर पुनर्निर्माणका लागि तपाईँको 6 लाख दिने कि 5 लाख दिने कि 5.5 लाख दिने कि 4.5 लाख दिने कि हुँदै हुँदै गर्दाखेरि संशोधित कार्यविधिले 4 लाखको कुरा उठायो पुनर्निर्माणको लागि। प्रबलीकरणको लागि छुट्टै छ, पुनर्स्थापनाको लागि छुट्टै छ। यति लामो समय चाहिँ त्यो तपाईँको कार्यविधि निर्माणमा लाग्यो। पौषमा कार्यविधि आइसकेपछि त्यसको एउटा नयाँ किसिमको फेरि अर्को डिडिएको कुरा आयो, त्यसले फेरि 82 सालको साउन भदौसम्म लगिदियो। अब त्यति बेलासम्म 81-82 को बजेट नै कार्यान्वयन हुन सकेन र बाध्य भएर जाजरकोट जिल्लाका भूकम्प पीडितहरूले फेरि पनि राज्यलाई घचघच्याउने काम हामी सबै मिलेर गऱ्यौँ। र अहिले फेरि निर्वाचनको आचार संहिता लागू भइसकेका कारणले ठुलो जुलुस, र्याली, धरना, विरोधका कार्यक्रमहरू अलिक सान्दर्भिक नहुने भएरले हामीले निरन्तर रूपमा यहाँ राज्यका निकायलाई घचघच्याउने कामहरू गरिरहेका छौँ। र अब स्थितिलाई हामीले केलाउँदै विश्लेषण गर्दै हाम्रो न्यायको लागि अदालत मार्फत अदालतबाट परमादेश जारी गराउने, राष्ट्रिय मानवाधिकार आयोगबाट निर्देशनात्मक सरकारका नाममा निर्देशन जारी गराउने लगायतका कुराहरूलाई सँगसँगै लैजानुपर्छ भन्ने हिसाबले अहिले अलिकति विरोधका कार्यक्रमहरू परिमार्जन गरिएको छ। र यसलाई अब चुनावसँगै जोडेर हेर्दाखेरि पनि अब राज्यले त गरेन गरेन,
यति बेला दलहरूका चुनावी एजेन्डाहरूमा भूकम्प पीडितलाई न्याय दिने लगायतका यसभन्दा अगाडिको चुनावमा पनि त्यो खालको देखिन्थ्यो, अहिलेको चुनावमा पनि त्यो खालको एउटा चाहिँ देखिरहेको छ। दलहरूमा चुनावको बेला कसरी चाहिँ मतदाताको मन जित्ने, उनीहरूको सेन्टिमेन्टलाई कसरी चाहिँ हातमा लिने भन्ने खालको चलिरहेको छ। यो उपयुक्त हो कि होइन?
भूकम्प पीडित नागरिकहरूको तर्फबाट जुन आवाजहरू उठाइएका थिए त्यसलाई त अब राजनीतिक दल र राजनीतिक दलको तर्फबाट चुनावमा उठेका उम्मेदवारहरूले त्यसको विषयमा बोल्ने कुरा, त्यसको विषयमा चुनावी घोषणापत्रमा लेख्ने कुरा, अब मतदाताहरूलाई आश्वस्त पार्ने प्रयास गर्ने कुरा त्यो स्वाभाविकै कुरा हो। मूल रूपमा नयाँ राजनीतिक दलहरूभन्दा पनि हिजोदेखि नै जिल्लामा क्रियाशील राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिका किन खेलिएन त भनेर आम नागरिकहरूमा प्रश्नहरू व्यापक रूपमा उठिरहेका छन्। अब हुने चुनावमा पनि भोट हाल्ने कुरा यो एउटा औपचारिकता पुरा गर्ने मात्रै काम हामीले किन गर्नु पर्यो र हाम्रा विषयमा कसैले सोचिदिँदैन, न राज्यले सोचिदिन्छ न राजनीतिक दलहरूले राज्यलाई घचघच्याउने काम गरिरहेका छन्, न हाम्रा सरकारहरूले चाहिँ त्यो विषय हाम्रो पीडालाई बुझिरहेका छन्।
नागरिक मार्फत। हजुर।
हाम्रो पीडालाई जब बुझ्दैन भने यो चुनावमा मत दिने वा नदिने कुरामा हामी स्वतन्त्र छौँ, हामी निर्णय गर्छौँ, नदिने निर्णय पनि गर्न सक्छ हाम्रो मनले। यस्तो कुरा उठिरहेको अवस्था हो।
त्यसलाई चाहिँ अब भूकम्प पीडितहरूले साझा एजेन्डा बनाएर राजनीतिक दललाई केही ज्ञापन पत्र बुझाउने काम त तपाईँहरूले गरिरहनु भएको छ, घाटा पत्र सरकारवाला निकाय कार्यान्वयन गर्नेलाई उनीहरूले छुट्टै चाहिँ अब नागरिक समाजको तर्फबाट उम्मेदवारहरूसँग केही बसाई उनीहरूलाई केही प्रतिबद्धता गराउनु पर्ने केही देखिन्छ कि?
अब यहाँ अस्ति त्यो जेनजी अगुवासँग सम्बद्ध केही जेनजीको टिमका साथीहरूले जुन किसिमको अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गर्नुभयो, उहाँ त्यो कार्यक्रमका आयोजकहरूकै तर्फबाट पनि भूकम्पसँगै गाँसिएका विभिन्न जिज्ञासाहरू, प्रश्नहरू उम्मेदवारसँग राखिए र अरू दर्शकहरूबाट पनि भूकम्प पीडितकै कथा व्यथाहरू व्यापक मात्रामा त्यहाँ उठे। यही नै हो नागरिक समाजले गरेकै विषय नै त्यही हो। नागरिक समाजकै अङ्गहरू हुन् विभिन्न सङ्घ संस्थाहरू। यो व्यापक रूपमा उठेको छ र भूकम्प पीडितका समस्या समाधान गर्छौँ भनेर सबैले भनिराख्नु भएको छ र बाँकीहरूले पनि त्यो भन्नु नै हुनेछ। तर यो विषयले निर्वाचनमा मतदाता समक्ष जान राजनीतिक दलको उम्मेदवारहरूलाई निकै समय खर्च गर्नुपर्ने देखिन्छ र यो सामान्य कुरा छैन। अन्तिममा गएर निर्वाचनमा मतदान नगर्ने कि भन्ने जस्ता कुराहरू पनि आउँछन्। यसको लागि अब सबैले एउटै मतका साथ निर्णय गर्ने परिस्थिति त्यो त निश्चित रूपमा हुँदैन होला, आफ्नो स्वविवेकको प्रयोग गर्ने कुरा नै हो।
हजुर। अब अहिले चुनावी माहौलमा चाहिँ विकासभन्दा पनि व्यक्ति र पार्टी केन्द्रित भएर बढी चाहिँ प्रचार प्रसार भइरहेको देखिन्छ, यसलाई चाहिँ कसरी लिने हामीले?
अहिलेसम्म हेर्दा कुनै ठुलो राजनीतिक अन्तर्द्वन्द्व, एकअर्काको बिचमा गाली गलौज, अशान्तिको अवस्था नआए तापनि एकले अर्कोलाई अर्काको कमी कमजोरी मात्रै औँल्याउने, अब यसो हुनुपर्छ भनेर समाधानका उपायहरू नदिएको अवस्था हामी देख्छौँ।
हजुर
अहिले त समस्याहरू समाधान हुन नसकिरहेका समस्याहरू थुप्रै भएकाले समस्या समाधानका उत्तम विकल्प यो हुन्। अर्काको भन्दा राम्रो विचारसहितका विकल्पहरू प्रस्तुत गर्नुपर्ने जसले गर्छ त्यसैलाई नै मध्यनजर गरेर जनताले मत दिने हो। यस अवस्थामा जाजरकोट जिल्लाका खास समस्याहरू त्यो खालि भौतिक विकाससँग सम्बन्धित कुरा मात्रै होइन,
हजुर
त्यो फेरि अधुरो हुन्छ, अपुरो हुन्छ। हिजोको जस्तो गल्तीको भुमरीमा हामी फस्छौँ।
हजुर।
अब त के भने जाजरकोट जनताको जीवन कति कठिन जीवन, कठिनतापूर्वक जीवन निर्वाह गरिरहनु परेको छ। यो किन यस्तो परिस्थितिको निर्माण भयो र यसलाई समाधान कसरी गर्ने र जीवनलाई, कठिन जीवनलाई सहज कसरी बनाउने भन्ने किसिमका विचारहरू राजनीतिक दल र उम्मेदवारबाट आउन्। त्यसैलाई नै भोलि हामीले योजनाको रूपमा रूपान्तरण गरौँला र कार्यान्वयनतर्फ जाउँला। यो कुराको अपेक्षा हामीले राखिरहेका छौँ।
जस्तो विगतमा निर्वाचित जनप्रतिनिधिहरूले यहाँका जनताको जनअपेक्षा अनुसारले जुन खालको काम गर्न नसकिरहेको अवस्था छ, यसलाई चाहिँ नसक्नुको पछाडिका कारणहरू पनि केही देख्नु भएको होला यहाँहरूले। उहाँहरूले चाहिँ जनअपेक्षा अनुसार काम गर्न नसक्नुका प्रमुख कारणहरू के हुन् जस्तो लाग्छ यहाँलाई?
प्रमुख कारण बुझाइमै हामी अन्यलता पैदा भयो। कुनै बेला सिङ्गो संसारमा जस्तै तपाईँले सहस्राब्दी विकास लक्ष्यमा एजुकेसन फर अल भन्ने नारा थियो। अब अहिले एसडिजी दिगो विकास लक्ष्यमा क्वालिटी एजुकेसनको कुरा आयो। सबैका लागि शिक्षा पनि चाहिन्छ, तर त्यो शिक्षा गुणस्तरीय हुनुपर्छ, बजारमा बिक्ने खालको शिक्षा हुनुपर्छ, प्रतिस्पर्धी क्षमताको विकास गर्ने शिक्षा हुनुपर्छ, आलोचनात्मक चेतको विकास गर्ने, जीवन उपयोगी सिकाइहरू चाहिँ सिक्ने किसिमले विद्यार्थीलाई त्यो सिकाइको अवसरहरू प्रदान गर्नुपर्ने खालको शिक्षा संस्थागत गर्नुपर्नेमा हामीले कहाँनिर विद्यालय खोल्ने, कहाँ शिक्षक भर्ना गर्ने, कहाँ विद्यालय भवन बनाउने, कहाँबाट बजेट ल्याउने, त्यो बजेटको कार्यान्वयन गर्ने, त्यो स्रोतमाथि स्रोतको उपयोग र चलखेल कसले गर्ने, यस्ता झिनामसिना कुरामा हामी रुमलियौँ र हामीले जीवन र जगतलाई बुझ्ने किसिमको शिक्षा र सिकाइलाई संस्थागत गर्न सकेनौँ।
हजुर
त्यसैले एउटा युवा पिँढी, एकदम अबोध बालबालिकाहरूलाई गलत किसिमको शिक्षा, समय सान्दर्भिकभन्दा पनि असान्दर्भिक प्रकारको शिक्षा, अति कमजोर प्रकारको शिक्षा हामीले प्रवाह गरिरहेका छौँ र यो भविष्यमाथि खेलवाड गरिरहेका छौँ। यो खेलवाडलाई तत्काल बन्द गर्न हामी सबैले साझा एकमतका साथ सोच्नुपर्छ।
यसभन्दा अगाडि निर्वाचित भएका जनप्रतिनिधिले त्यो नसोच्या हुन्?
नसोचेकै हुन्, मैले अघि भनिरहेँ, विकास के हो भन्ने कुरामै बुझाइमा हामी अलमल भयौँ र विकासको मूल जरो भनेको नै शिक्षा हो। त्यो शिक्षालाई नै हामीले संस्थागत गर्न, गुणस्तरीय बनाउन र गरिब केन्द्रित शिक्षा, समाजका कमजोर वर्गलाई शिक्षाको गुणस्तरीय शिक्षाको पहुँचमा पुर्याउनका लागि आवश्यक पूर्वाधार निर्माण गरेनौँ। हामीले आफ्नो सजिलो मात्रै हेऱ्यौँ, भविष्यको लागि सोच्दै सोचेनौँ।
जस्तो सुशासनको कायमको कुरा छ, त्यसै गरी पर्यटनको कुरा छ। जिल्लामा पर्यटनका लागि चाहिँ शताब्दी पुरानो जाजरकोट दरबार अहिले चाहिँ 200 वर्ष पुरानो भनौँ न 2 शताब्दी नै भएको देखिन्छ। त्यस्तो दरबार अहिले चाहिँ भग्नावशेष अवस्थामा छ। यहाँको पर्यटनहरू पनि उठ्न माथि सकिरहेको अवस्था छैन। सुशासनको कुरा चाहिँ प्रत्येक आयोजना अल्पत्र परिरहेको अवस्था छ। स्थानीय तहहरूमा चरम व्यथित छ। बेरोजगारको करोडौँ करोडौँको बेरोजगारहरू आइरहेको छ। यस्तो अवस्थामा चाहिँ नागरिक समाजले अहिलेका उम्मेदवारहरूबाट के खालको चाहिँ अपेक्षा गर्छ, कस्ता खालका प्रतिबद्धता चाहन्छ?
जिल्लाको मैले अघि पनि यहाँ समक्ष आग्रह गरेँ, जिल्लाको समस्या एकदम मूल समस्या के हो भन्दा सुशासन र पारदर्शिता, जवाबदेहिताको नितान्त अभाव छ। जबसम्म सुशासनलाई हामीले संस्थागत गर्न सक्दैनौँ तबसम्म विकासले प्रतिफल दिन सक्दैन। सुशासनलाई संस्थागत गर्न हामीसँग नीतिहरू नभएका होइनन्, कानुनहरू नभएका होइनन्, ती प्रशस्त छन्, तर ती व्यवहारमा हामीले कार्यान्वयन गर्न सकेनौँ। हाम्रा सरकारहरूलाई सुशासन उन्मुख बनाउन, हाम्रा कामहरूलाई सुशासन उन्मुख बनाउन, पारदर्शिता र जवाबदेहितालाई प्रवर्धन गर्न जनप्रतिनिधिहरू र सरकारले नीति मात्रै बनाइदिने, त्यत्तिकै छोडिदिने, त्यो भएको अवस्थाले गर्दाखेरि तपाईँले नै भर्खरै भन्नुभयो स्थानीय सरकारहरूको कार्य सम्पादनको अवस्था पनि कमजोर छ। हरेक वर्ष हुने जुन कार्य सम्पादनको मापनमा हाम्रा स्थानीय सरकारहरूको अवस्था औसतभन्दा निकै कमजोर भएको अवस्था छ। यसलाई माथि उकास्नका लागि जनप्रतिनिधिहरूले सुशासन प्रवर्धन गर्ने कुरालाई एकदमै कम महत्त्व दिइराख्नु भएको छ। यो कुरालाई एकदम महत्त्वका साथ दिनुपर्छ र नागरिकहरूको चेतनाको अवस्था उकास्नका लागि शिक्षालाई गुणस्तरीय बनाउन ध्यान दिनुपर्छ र भौतिक विकासका कुराहरू सहायक कुराहरू हुन्, त्यसलाई प्रमुख बनाइनु हुँदैन। प्रमुख कुरा सुशासन र सामाजिक न्यायलाई मान्नुपर्छ। सबैको साझा बुझाइ निर्माण होस् भन्ने म शुभकामना दिन चाहन्छु।
अहिले जिल्लामा हेर्ने हो भने भारत जानेहरूको युवाहरूको युवतीहरूको पनि लर्कै छ। त्योभन्दा अन्य देशहरू खाडी मुलुकहरूतिर जाने, मलेसिया, साउदी, दुबई, कतारहरू, अलिक बढी भएका साथीहरू अमेरिकाहरू, त्यस्तो खालको गइरहेको अवस्था छ। यो युवाहरूलाई यसरी पलायन रोक्नका लागि चाहिँ के कुरामा अलिकति नीतिगत रूपमा सुधार भयो भने अथवा जाजरकोटका लागि के गरियो भने त्यो रोक्न सकिन्छ र युवाहरू यहीँ बसेर काम गर्न सक्छन् भन्ने लाग्छ हजुरलाई?
त्यसको लागि त बजारको माग अनुसारको सिप र क्षमताको विकास हुनुपर्यो युवाहरूमा र सँगसँगै त्यो क्षमता बनाइसके, उहाँहरूको क्षमता विकास गरिसकेपछि, सिप दिइसकेपछि अनि त्यो बजारमा बिक्नु पनि पर्यो, बजारमा रोजगारीको अवसरहरू सिर्जना हुनु पर्यो। त्यसको लागि त उत्पादन बढाउनु पर्यो, हामीले उत्पादन वृद्धि गर्ने किसिमका व्यापक मात्राका अभियानहरू ल्याउनु पर्यो। अहिले यहाँ देख्नुहुन्छ हामी कहाँ मध्यपहाडी लोकमार्ग छ, रारा लुम्बिनी लोकमार्ग छ, भेरी कोरिडोर छ। त्यो सडकका वरिपरि रहेका उत्पादनशील जग्गामा उत्पादनका राम्रा राम्रा योजनाहरू
हजुर।
त्यो त स्थानीय सरकारले ल्याउने हो नि त। त्यो कुरा त त्यसमा साथ सहयोग त प्रदेश सरकार, सङ्घ सरकारले दिने कुरा छँदैछ। मूल कुरा स्थानीय सरकारले सम्भाव्यताका आधारमा उत्पादन वृद्धि गर्ने खालका कार्यक्रमहरू ल्याउनु पर्यो।
खालि हामी कहाँ त के छ भने सारा डाँडा काँडा वन जङ्गल छिया छिया बनाउने, धुलो उडाउने खालका मात्रै सडकहरू खन्ने, सारा बजेटहरू डिपिआरको नाममा, उपभोक्ता समितिको नाममा ठेकेदारहरूले काम गर्ने र अरू सानसाना चाहिँ किसिमका कामहरूमा पनि तपाईँको ठेक्का पट्टामा लेन्दी, लामो समय लाग्ने, समयमा काम नहुने र त्यसलाई कसरी समयमा काम गर्न सकिन्छ, त्यसलाई उत्प्रेरणा गराएर हुन्छ कि नियमनलाई कडा बनाएर हुन्छ कि, यस्ता कुराहरूमा जनप्रतिनिधिहरूले नहेरिदिँदाखेरि हाम्रै अगाडिका सडकहरूका खाल्डाखुल्लीहरू, फोहोरका थुप्राहरू, यहाँ चाहिँ तपाईँको भ्रष्टाचारको कुरा, ढिलासुस्तीका कुरा हामी सबैले देखिरहेका छौँ। यसप्रति जिम्मेवार अङ्गहरू जिम्मेवार बन्नु पर्यो, संवेदनशील बन्नु पर्यो र त्यसलाई सही ठाउँमा ल्याउनका लागि सबै जुट्नु पर्यो।
अहिले अब जस्तो यो राजनीतिक रूपमा पनि सीमान्तकृत समुदायहरू अझ दलित समुदायहरूको प्रतिनिधित्व एकदम कमजोर छ। यहाँका नागरिकहरू पनि त्यस्तो खालको उनीहरूको जीवनस्तर पनि माथि उठ्न सकेको छैन, राजनीतिक रूपमा पनि उनीहरूको सहभागिता कतिपय रूपमा देखिँदैन। यसलाई चाहिँ कसरी लिनुहुन्छ र उनीहरूको जीवनस्तरलाई उकास्नका लागि राजनीतिक रूपमा चाहिँ उनीहरूलाई अलिक स्थापित गर्नका लागि के गर्नुपर्छ?
फेरि पनि अब त्यही आर्थिक विकासका कुरा, सामाजिक विकासका कुरा, दिगो विकासका कुरा, समावेशी कुराहरूमा त्यही यहाँले उठाउनु भएको विषय त्यो समावेशी विकाससँग सम्बन्धित कुरा भयो।
ओहो,
अब विकास समावेशी भएन भने अनि फेरि पनि यो सबैको साझा राज्य, साझा जिल्ला, सबैको माया ममता समान रूपमा अगाडि बढ्दैन। त्यसैले विकासमा लैङ्गिक समानताका कुराहरू छन्, सामाजिक समावेशीकरणका कुराहरू छन्। पहिलो कुरा त उहाँहरूलाई त्यो वर्गमा पर्नेहरूको क्षमता विकासको कुरा, सशक्तिकरणको कुरा, अनि उहाँहरूलाई चाहिँ आर्थिक रूपमा आर्थिक पहुँचका कुराहरू छन्, सामाजिक पहुँचका कुराहरू छन्, यहाँ जातीय विभेदका कुराहरू छन्, लैङ्गिक विभेदका कुराहरू छन्। त्यसलाई अन्त्य गर्नका लागि उपयुक्त प्रकारका नीति तथा कार्यक्रममा ल्याउनु पर्यो। केही समय अगाडि यस्ता प्रयासहरू सुरु नभएका होइनन्, अनि बिचमा आइसकेपछि ती अलिकति कम प्राथमिकतामा परेको जस्तो देखिन्छ। त्यसैले समावेशीकरणका लागि यो पछाडि परेका सीमान्तिक समुदायहरूलाई विकासको मूल प्रवाहमा ल्याउन विशेष कार्यक्रमहरू अगाडि ल्याउनु पर्यो र त्यसलाई सही ढङ्गबाट कार्यान्वयन गर्नु पर्यो।
अब चुनाव आएको छ, यति बेला चाहिँ नागरिक समाजले त्यो मतदाता शिक्षालाई चाहिँ कसरी लिएको छ र कस्तो भूमिका खेल्न सक्छ यति बेला मतदाता शिक्षाका लागि नागरिक समाजको तर्फबाट?
नागरिक समाजका विभिन्न पक्षहरूले अब निर्वाचनलाई शान्तिपूर्ण, भयरहित, स्वतन्त्र ढङ्गबाट अगाडि बढ्नुपर्छ, निर्वाचन आचार संहिताहरूको पूर्ण रूपमा परिपालना गर्नुपर्छ भन्ने यो निर्वाचनसँग सम्बद्ध सरकारी निकायहरूले पनि आग्रह गरिरहेका छन्। हामी पनि त्यही आग्रह गर्छौँ र आम मतदाताहरूलाई आफ्नो मतलाई यदि मतदान गर्न गइसकेपछि त्यो मत सदुपयोग होस्, बदर नहोस् भन्नेतर्फ हामीले विभिन्न माध्यमबाट, मूलत मिडियाको माध्यमबाट पनि सचेतनाका कुराहरू छन् भने राजनीतिक दलहरू पनि एकदमै यसमा चनाखो हुनुपर्छ। मतदाता शिक्षालाई प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ र मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन कार्यालय र जिल्लाको स्थानीय प्रशासनले पनि नागरिक समाजका विभिन्न पक्षहरूलाई यो मतदाता शिक्षामा को अभियानमा सँगसँगै लिएर अगाडि बढ्नुपर्छ, उहाँहरूलाई ध्यान आकर्षण गराउँछ।
अहिलेको चुनावमा धेरै पैसाहरू, त्यसै गरी अलिक शक्ति प्रदर्शन गर्ने, प्रभावहरू देखाउने यस्तो खालको अलिक बढी भएको छ भन्ने हामीले सुन्नमा आउँछ, हामीले सुन्छौँ पनि। यस्तो बेला चाहिँ निष्पक्ष रूपमा चाहिँ निर्वाचन हुने कुरामा कतिको तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ? यसमा केही शङ्का छ कि निष्पक्ष चुनाव हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
हाम्रो जाजरकोट जिल्लाको गरिबीका कारणले गर्दाखेरि मतदाताहरूलाई आर्थिक स्रोत साधन वितरण गरेर, पैसा वितरण गरेर आफूतिर मत तान्ने प्रयासहरू पनि हुन सक्छन्। त्यो विगतहरूमा पनि सुन्ने गरिन्थ्यो। अब त्यो हुन नदिनका लागि निर्वाचन आचार संहिता 2082 को कडाइका साथ परिपालना गर्न गराउने कुरा छन्। अब अहिले यसैमा म जोड्न गएँ, निर्वाचन आचार संहिताले र अन्य कानुनले पनि निर्वाचनमा बालबालिकाहरूको प्रयोग गर्न गराउन नहुने किसिमको कानुनी व्यवस्था गरेको छ। यसतर्फ पनि राजनीतिक दल र उम्मेदवारहरू को गम्भीर रूपमा ध्यान आकर्षण गराउन हामी नागरिक समाजको तर्फबाट आग्रह गर्छौँ। त्यो कानुनको परिपालना गर्नु गराउनु राजनीतिक दल र उम्मेदवारको पनि साझा दायित्व हो। यसरी गरिबीको कारणले मतदाताहरूलाई प्रभावित पारेर आफूतिर तान्ने कुरा यो स्वतन्त्र भयरहित निर्वाचनको जुन एउटा मूल्य मान्यताको विपरीतको कुरा हो। त्यो आफ्नो अस्तित्व, आफ्नो स्वाभिमान बेचेर मत दिने कुरा र मत तान्ने कुरा यो दुवै गैर कानुनी कुरा हुन्, अनैतिक कुरा हुन्। यसलाई तत्काल बन्द गरिनुपर्छ। यसलाई बन्द गर्ने कुरा मूल रूपमा राज्यका निकायहरूले यसलाई नियन्त्रण गरून्, अनुगमन गरून् र आवश्यक सूचनाहरू प्रवाह गर्ने कुरामा हामी पनि सबैले सचेत भएर सूचना प्रवाह गर्नुपर्छ, ध्यान आकर्षण गर्नुपर्छ।
अहिलेको चुनावी माहौललाई हेर्दाखेरि यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? जाजरकोटको यो चुनाव कस्तो होला, को दलले कति मत ल्याउला भन्ने त्यस्तो खालको केही आकलनहरू यहाँले गर्नुभएको छ?
हाम्रो एउटा व्यक्तिगत हिसाबले सोच्ने कुरा एउटा हुने भयो भने अब आम नागरिकहरूको एउटा भावनालाई साझा रूपमा एउटा संयुक्त रूपमा एक ठाउँमा राखेर हेर्दाखेरि आम नागरिक समाजले के चाहन्छ त भन्दा नागरिकहरूले आफ्नो स्वतन्त्र अभिमत व्यक्त गर्न पाउन्, कुनै पनि प्रकारबाट उनीहरूको स्वतन्त्र अभिमत प्रभावित पार्ने काम कतैबाट पनि नहोस् र आम नागरिकले, आम मतदाताले पनि आफ्नो स्वतन्त्र अभिमतलाई आफ्नो मनदेखि, आफ्नो आत्मादेखि बाहिर अन्य कुराको प्रभावमा परेर हामीले त्यतातर्फ हाम्रो मत प्रयोग नहोस् भन्ने कुरामा सचेत हुनुपर्छ। त्यो भनेको आफ्नै तपाईँको अस्तित्वमाथि कुठाराघात गरेको ठहरिन्छ। र अहिलेको आसन्न निर्वाचनमा हामीले विशेष गरी जाजरकोट जिल्लामा निर्वाचन शान्तिपूर्ण हुन्, राजनीतिक दलहरूको बिचमा आफ्नो स्वतन्त्र विचारहरू मतदाता समक्ष राख्न पाउन्, उनीहरूले मतदाताहरूले सुन्न पाउन्, सबैका विचार सुनिसकेपछि उत्तम विचारलाई रोज्न पाउन्। र निर्वाचनको सन्दर्भमा कुरा गर्दा केही परम्परागत रूपमा पहिलेदेखि प्रतिस्पर्धामा रहेका दलहरू पनि यहाँ छन्, उम्मेदवारहरू पनि छन्, केही नयाँ राजनीतिक शक्तिहरू पनि छन्। अहिले जेनजी आन्दोलनपछि विकसित राष्ट्रिय परिस्थितिका कारणले नयाँ राजनीतिक दलहरू पनि देखा परेका छन्। अब हामी कहाँ यहाँ स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्न, 11वटा दलबाट 11जना उम्मेदवार हुनुहुन्छ। उहाँहरूले अहिले आफ्नो आफ्नो तर्फबाट निर्वाचन प्रचारको प्रारम्भिक कामले सुरु गरिसक्नु भएको छ। शान्तिपूर्ण हुन्। दल र उम्मेदवारको तर्फबाट झुट्टा आश्वासन जनता समक्ष, मतदाता समक्ष नराखिहुन् र झुट्टा आश्वासनका आधारमा र विभिन्न प्रलोभनमा जाने मतदाताहरूले आफ्नो मतलाई एउटा दुरुपयोग गर्ने काम नहोस्, यो आग्रह, यसमा सजगता, यसमा निगरानी, आवश्यक सहजीकरणमा हामी जुटेकै छौँ।
अहिले चुनावमा जाजरकोटको चुनावलाई हेर्दाखेरि कसले जित्छ भन्ने सहजै आकलन गर्न सकिने स्थिति छ कि छैन?
कसले जित्छ भनेर आकलन गर्न सकिने अवस्था पनि होइन। अब त्यो गरिरहनु त्यति जरुरी कुरा पनि छैन। भर्खर प्रारम्भिक चरणमा छौँ हामी। फागुन 21 गते सम्ममा परिस्थिति अनुसार कसैको लागि सकारात्मक बन्दै जाला, कसैको लागि कम सकारात्मक बन्दै जाला, कसैको लागि नकारात्मक बन्दै जाला। जे होस्, जाजरकोट जिल्लाका समस्याहरूको समाधान गर्न उत्तम विकल्पहरूसहित उम्मेदवारहरू प्रस्तुत हुन्। जनताको, मतदाताको चित्त बुझ्दो किसिमले उहाँले विचार राख्नुहुन् र आम नागरिकको चित्त बुझाएर त्यो मतदान गर्ने वातावरण निर्माण होस्। यो नै हाम्रो लागि सुखद क्षण हुनेछ र भोलि काममा पनि त्यो कुरा हामी देख्न पाऊँ, नतिजामा देख्न पाऊँ। हामी सबैको भित्र मनको अन्तरात्माको आवाज यही नै हो।
अहिले जाजरकोटमा महत्त्वपूर्ण आयोजनाहरू अघि मैले जोडेको थिएँ अल्पत्र छन्। जस्तो नलगाड हाइड्रो पावरको घरको मुआब्जाहरू नपाएर अहिले पनि नागरिकहरू द्वन्द्वमा छन्। सडकहरूको पनि मध्यपाहाडीको पनि अल्पत्र अवस्थामा छ। यस्तो बेला नागरिकहरूलाई चाहिँ तपाईँले यो कार्यक्रम मार्फत, यो मिडियाको मार्फत यहाँका मतदाताहरूलाई, यहाँका चाहिँ आम बुद्धिजीवीहरूलाई चाहिँ के भन्नुहुन्छ?
मैले जाजरकोट जिल्लाका मुख्य समस्याहरूको समाधान कसरी हुन सक्छ, सम्बोधन कसरी हुन सक्छ, यसतर्फ राजनीतिक दल र उम्मेद्वारसँग प्रश्न गरिनुपर्छ। त्यसका आधारमा, त्यसको उत्तरका आधारमा मत दिनुपर्छ भन्ने कुरा उठाएँ भने फेरि अब त्यसका विभिन्न विषयगत क्षेत्र क्षेत्र हेऱ्यौँ भनेपछि अब देशकै, प्रदेशकै र जिल्लाकै एउटा भविष्यसँग गाँसिएको नलगाड हाइड्रो पावर योजना त्यो अल्पत्र अवस्थामा छ अथवा राज्यको प्राथमिकता क्रममा तल परेको छ।
परेको छैन।
विभिन्न तपाईँको रणनीतिक महत्त्वका सडकहरू पनि कतिपय सडकहरूमा अहिले बजेट छुट्याइएको छैन। बजेट छुट्याएर विगतमा भएका कामहरू पनि गुणस्तरीय हुन सकेनन्। हामीले राम्रोसँग वाचडगको रूपमा भूमिका निर्वाह गर्न सकेनौँ। लामो समय मध्य पहाडी लोकमार्गका कुरा छन्, त्यसका पुलका कुराहरू छन्। अब विद्युतीकरणका लागि भएका ठेक्कापट्टाका कामहरू पनि लथालिङ्ग तारहरू, पोलहरू लथालिङ्ग फालिएका छन्। राज्यले बजेट छुट्याउँछ, समयमा काम भइदिँदैन र काम भएको नभएको विषयमा हामीले जुन ढङ्गबाट तपाईँले हेर्नुपर्ने हो, निगरानी गर्ने कुरा हो, सहजीकरण गर्ने कुरा हो, त्यसमा पनि कमी कमजोरी भए। यी सबै विषयमा सम्बन्धित क्षेत्रका मान्छेहरूले आफ्नो आफ्नो क्षेत्रसँग सम्बन्धित विकास निर्माणका कामहरू किन भएनन् त, किन संस्थागत भएनन्, किन प्राथमिकता दिइएन, किन ओझेलमा परे, हाम्रो पीडा हाम्रो दुःखको बारेमा किन सोचिँदैन भन्ने प्रश्नहरू त्यो गर्नुपर्छ, त्यो गरिन्छन् पनि प्रश्नहरू।
अब अन्त्यमा नागरिक समाजको तर्फबाट जाजरकोटी आम मतदाताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म यस अवसरमा जाजरकोट जिल्लाको समग्र विकासका लागि र समग्र विकासभित्रका विभिन्न विषयका क्षेत्र क्षेत्रगत विकासका लागि गरिएका प्रतिबद्धताहरू पुरा गर्नबाट हामी कहाँनिर कसरी चुक्यौँ, त्यसका लागि जिम्मेवार पक्षहरू को को थिए, किन एकमतका साथ हामी काम अगाडि बढाउन सकेनौँ, यो विषयमा व्यापक रूपमा बहस हुनुपर्छ, हुन्छ नै। र मैले यहाँलाई गुणस्तरीय शिक्षाको कुरा गरेको थिएँ, विकासलाई दिगो बनाउने कुरा, समावेशी गराउने कुरा र समग्र विकासको मूल प्रवाहमा, समग्र सार्वजनिक सेवाको प्रवाहमा सीमान्तकृत समुदायको पहुँचलाई स्थापित गर्ने कुराहरूमा राजनीतिक दलका एजेन्डाहरू, उम्मेद्वारका एजेन्डाहरू के छन्, यो व्यापक मात्रामा प्रश्नहरू गरिनुपर्छ। र चित्तबुद्धो उत्तर आएमा चित्तबुद्धो उत्तर दिने पक्ष त्यो अहिले मात्रै उत्तर दिएको होइन, भोलि त्यो अहिले दिएको उत्तर अनुसारको काम त्यसले गर्छ भन्ने कुरा सुनिश्चित भइसकेपछि मात्रै मत दिने अवस्थामा सबै जाजरकोटी मतदाताहरू पुगुन्, यही मेरो शुभकामना छ।
हस्, समय र संवादको लागि।